यहाँ एकजना आमा आउनुभएछ नेपालबाट, एक्लै फेरि होइन, व्हिल चेयर पनि गराउनु भएन छ नातिनीले।
त्यही त। एक्लै। त्यही त।
पालो आउँछ। तपाईँ कहाँबाट आउनुभएको अरे आमा?
म दाङबाट।
है, अनि कसले झिकाएको अरे अस्ट्रेलियामा?
अस्ट्रेलियामा मेरो नातिनी, नाति ज्वाइँ, नाति मेरो।
अनि एक्लै आउनुभएको?
एक्लै आएको। यहाँ बाबु साथी आउनुभयो, यहाँ काठमाडौँ आएन।
है?
काठमाडौँ साथी।
उहाँले चाहिँ धन्न सहयोग गर्नुभएछ उहाँले।
सहयोग गर्नुभयो।
धन्यवाद तपाईँलाई। तर तपाईँ एकदम आँटिलो हुनुहुँदो रहेछ आमा, आँटिलो हुनुहुँदो रहेछ।
आँटीले त्यस्तो उ मानेन मैले। हाम्रो ठुलो बाबुले के भन्थ्यो छोराले, तैँले जान धेरै गाडी प्लेन उड्किन्छ, डर मान्नु होला आमा भन्थ्यो। क्यान डर मान्न मान्दिनँ भने नि। त्यही
पहिलोचोटि हो?
पहिलोचोटि हो। अब त यतिचोटि त हलाउ कति हुने थियो र।
अब आएको आएकै गर्ने नि के त अनि, तपाईँ डरै ठम ठम हिँड्नुहुँदो रहेछ अनि।
कति बेला कति आएको आइ गर्ने पनि थियो त, अनि ल्यायो भने फेरि हर भने आउने कुरो भयो।
होइन, कति बस्ने अब?
बाँचिने होइन म त। म 3 महिना बस्ने हो।
हो?
3 महिना भिसा हालिदिएको छु के गर्ने?
ए, के नातिनीको बच्चा सच्चा भयो?
खै के छ त अनि मलाई थाहा छैन है।
ए
जान्छु अब सोध्नु हुन त अब एक वर्ष हुन्छ नि बिहा गरे, ए माघमा एक वर्ष हुन्छ नि।
ल ल।
हुन त भयो अब गएर अब यहाँ गाउँले गाउँले यसलाई। त्यही त।
त्यही त, आमा त बाठी हुनुहुँदो रहेछ।
त्यही त।
आमामामा एक्लै हेर्नु त आँट गरेर यहाँसम्म आउनु भएको छ, यस्तो हुनुपर्छ।
त्यही त।
अनि नेपालमा घरमा चाहिँ को को छ तपाईँको?
घरमा मेरो मुकुम त दुईटी बुहारी छन्, माइली र कान्छी। कान्छो छोरो पनि विदेश छ।
ए अँ
यहाँ घरमा त बुहारी बिती, यहाँ जेठी बुहारी।
ए
जेठी बुहारी बितिन, यहाँ हैरान छ उकी।
मेलबर्नै जानुभएको होइन त तपाईँ?
म मेलबर्नै जाने हो।
ल आमा, राम्रोसँगले रमाइलो गरेर नाति नातिनासँग बसेर फर्किनुहोस् ल।
अनि ऊ जबरी बसिन फर्किनु पर्ला अब 1-2 महिना अब। त्यही त।
ल त ल है त, बाई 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 भन्नु न।
Bye bye bye.
hello Guys, योपल्ट चाहिँ मैले ट्राभलको भ्लग बनाएर आएको छु। So I just landed at चाइनाको एयरपोर्टमा। सो 8 घन्टाको ट्रान्जिट छ। I don't know what am I going to do now. So let's hang around, let's see, shopping stuff and all like that. अनि food, obviously I have to eat. सिचुवानको तियानफु एयरपोर्टमा छु है म, all the way alone from Nepal. But no worries, I'll enjoy. आँखा कस्तो भयो बोजू?
मेरो झन् के कोप्रे गोरा मान्ने
बोजूसँग फेरि भेट भयो मेलबर्न चढ्ने बेलामा होइन?
हजुर।
निद्रा लागेको छैन?
अहिले त लागेको छैन।
ए हो, ओके ल त।
अहिले त केही लागेको छैन।
ए म त मर्न आँटेँ, हेर्नु त आँखा। अब यो भिडियो हालिराख्नु बोजू लगेज बोक्ने। मेलबर्नको अराइभल एयरपोर्ट अनि I am tired as ever. यस्तो थाकेको छ, waiting for some family member. होइन भने उबर लिने जाने काममा बिजी छन् भने सबैजना। वेदर चाहिँ यस्तो अनिदो, आँखा हेर न अवस्था।